नमस्कार, पक्कै पनि आराम हुनुहुन्छ। विगतका भिडियोहरू हेरिराख्नु भएको छ। यो विगतका भिडियोहरूमा यहाँको प्रतिक्रिया के छ कृपया लेख्नुहुन म अनुरोध गर्न चाहन्छु। र यहाँलाई कस्ता भिडियोहरू बन्दा अझ बढी सहयोग पुग्न सक्छ त्यसको बारेमा पनि जानकारी दिनुहुन पनि म आग्रह गर्न चाहन्छु। आजको यो बसाइमा म एउटा अहिले हाम्रो पछिल्लो पाठ्यक्रमले परियोजना कार्यलाई निकै महत्त्वपूर्ण रूपमा लिएको छ र विशेष गरी हामी उच्च तहका सोचाइ सिप विकास गर्नका निमित्त छोटो अवधिका परीक्षाहरूबाट मूल्याङ्कन गर्न सक्दैनौँ। त्यसैले सिकारुहरूको विभिन्न परियोजना कार्य मार्फत मूल्याङ्कन गर्नुपर्छ भन्ने जुन सन्दर्भमा अहिले विभिन्न विषयमा परियोजना कार्यहरू, प्रोजेक्ट वर्कहरू चाहिँ गराउने गरिएको छ। कतिपय सन्दर्भमा मेरो अनुभवमा धेरै शिक्षक साथीहरूले प्रोजेक्ट वर्क यानि परियोजना कार्यलाई अत्यन्त व्यवस्थित रूपमा अगाडि बढाइराख्नु भएको पाइएको छ भने कतिपय सन्दर्भमा केही अप्ठ्याराहरू, केही दुविधाहरू पनि भएको पाइन्छ र विभिन्न विषयमा सिकारुलाई परियोजना कार्यहरू दिइरहँदा सिकारुहरूलाई बढी लोड परेको पनि अनुभूति भइराखेको अवस्था छ। परीक्षा नजिकिँदै जाँदा धेरै शिक्षकहरूले प्रोजेक्ट वर्कहरू दिने र बालबालिकाहरूले ती प्रोजेक्ट वर्कहरूमा इन्भल्भ हुँदा अत्यन्तै धेरै समय लागिराखेका गुनासाहरू पनि सुनिराखिएको छ। यी विविध कुरालाई मध्यनजर गर्दै यो परियोजना कार्यलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा यो आजको भिडियो बनाउने प्रयत्न गरिराखेको छु। र अहिले हामीले हाम्रो पाठ्यक्रमको विशेषता भन्छौँ। अहिले हामी अलिकति बहुविषयक र अन्तर्विषयक पाठ्यक्रम अहिलेको आवश्यकता हो र त्यस आधारमा हामीले त्यस्ता पाठ्यक्रमहरू प्रयोगमा ल्याइराखेका छौँ। त्यही सन्दर्भमा आज मैले चाहिँ यो परियोजना कार्यलाई कसरी अन्तर्विषयक बनाउन सकिन्छ, अरू विषयहरूको सहयोगमा एउटै परियोजना कार्यभित्र अन्य विषयका विषयवस्तुहरू कसरी जोड्न सकिन्छ, शिक्षकहरूको बीचमा सहकार्य कसरी गर्न सकिन्छ ताकि छोटो कामबाट सिकारुमा धेरैभन्दा धेरै सिपहरूको विकास होस् र धेरैभन्दा धेरै विषयवस्तुहरू, विषयहरू एकैपटक जान सकोस्। यस ढङ्गको परियोजना कार्यमा आज यो छोटो भिडियो मार्फत म छोटो चर्चा गर्ने प्रयत्न गर्दैछु। अन्तर्विषयक परियोजना कार्यको एउटा नमुना यहाँहरूको बीचमा प्रस्तुत गर्ने जमर्को गरिराखेको छु। हामीलाई थाहा छ अहिले हाम्रो पाठ्यक्रम विशेष गरी कक्षा 1, 2 र 3 मा बहुविषयकसँगै अन्तर्विषयक पनि छ र माथिल्ला कक्षाहरूको पाठ्यक्रमले अहिले भिन्न विषयबाट अगाडि बढ्दै बहुविषयक अन्तर्विषयक हुँदै विषयको सीमाभन्दा पनि पर पुग्ने गरी पाठ्यक्रम विकास भइराखेको अहिलेको अवस्थामा अन्तर्विषयक, इन्टरडिसिप्लिनरी भन्छौँ, यस्ता प्रोजेक्टहरू वा त्यस्ता सिकाइहरूमा हामीले सिकारुहरूलाई इन्भल्भ गर्न सकियो भने एक त सिकाइ प्रभावकारी हुन्छ, दोस्रो सिकारुलाई कम समयमा धेरै कुरा सिकाउन सकिन्छ। त्यस आधारमा आज मैले एउटा अन्तर्विषयक परियोजना कार्यको नमुनाको रूपमा यो विद्यालय बगैँचा निर्माण परियोजनालाई अगाडि ल्याउने प्रयत्न गरिराखेको छु। हरेक विद्यालयमा अहिले एउटा बगैँचाको परिकल्पना पनि गरिएको छ र आफ्नो जति जग्गा जमिन छ त्यसमा निश्चित क्षेत्रमा बगैँचा निर्माण गर्दा बगैँचालाई शिक्षण सिकाइका निमित्त पनि प्रयोगमा ल्याउन सकिन्छ र सिकारुहरूका विभिन्न विषयगत सिपहरू पनि सँगै विकास गर्न सकिन्छ। यस आधारमा विद्यालय बगैँचा निर्माण परियोजना चाहिँ कसरी अन्तर्विषयक रूपमा निर्माण गर्न सकिन्छ, जहाँ एकभन्दा धेरै विषयका शिक्षकहरू एकै ठाउँमा बसेर यो परियोजना तयार गर्न सक्नुहुन्छ, यसको सन्दर्भमा मैले छोटो चर्चा गर्ने प्रयत्न गरेँ। एउटा महत्त्वपूर्ण कुरा, कुनै पनि परियोजना कार्य बनाइरहँदा हामीले विचार गर्नुपर्ने कुरा यो परियोजना कार्यको उद्देश्य के हो भन्ने कुरामा हामीले धेरै चिन्तन गर्नुपर्ने हुन्छ।
पाठ्यक्रमको कुन उद्देश्य पुरा गर्नको लागि हामीले परियोजना कार्यहरू निर्माण गरिराखेका छौँ, यो कुरामा अत्यन्तै प्रष्ट हुन जरुरी छ। मैले आज कुनै निश्चित कक्षाको सन्दर्भ भन्दा पनि विशेष गरी अन्तर्विषयक प्रोजेक्ट कसरी बन्छ भन्ने सवालमा 8, 9, 10 का विषयवस्तुहरूलाई यहाँ अलिकति समावेश गर्ने प्रयत्न गरिराखेको छु यो प्रोजेक्ट वर्कमा। र यहाँ यो विषय भन्ने प्रश्न अहिले यहाँहरूको बिचमा राखिराखेको छैन। बिस्तारै यहाँले विषयहरू हेर्दै जानुहुनेछ, कस्ता विषयहरू यसमा एकीकृत भएर जानेछन्। प्रथमतः उद्देश्य नै हेरौँ। चारवटा उद्देश्यहरू तय भएका छन् अहिले यस परियोजना कार्यको उद्देश्यहरूमा, जुन विद्यालय बगैँचा निर्माण परियोजना छ, चार उद्देश्यहरू। एउटा उद्देश्य चाहिँ बगैँचा निर्माण कार्यमा अपनत्व विकास गर्नु। बगैँचा निर्माण हुन्छ, फुलहरू वा अन्य बिरुवा रोपिन्छन्, स्याहार सम्भार नभएर बिरुवाहरू सुकिराखेका, मरिराखेका, गोडमेल नभएका हुन सक्छन्। त्यसैले पहिलो कुरो चाहिँ बगैँचा निर्माण कार्यमा अपनत्व, त्यो अनरसिप विकास गर्नु नै पहिलो उद्देश्य छ, ताकि हरेक सिकारुले, हरेक बालबालिकाले त्यो बगैँचा मेरो हो भन्ने भावना चाहिँ जागृत भएर त्यो बगैँचाका बिरुवाहरू जोगाउन सक्ने हुन्। त्यो एउटा पहिलो उद्देश्य छ, बगैँचा निर्माण कार्यमा अपनत्व विकास गर्नु। भने दोस्रो उद्देश्य चाहिँ जग्गा उपलब्धताको आधारमा बगैँचाको उपयुक्त नक्सा तयार गर्नु। विद्यालयमा एक बगैँचा निर्माण हुँदैछ र विद्यालयको आफ्नो जग्गा छ, त्यो उपलब्ध जग्गामा कस्तो आकारको, कति क्षेत्रफलको बगैँचा निर्माण गर्न सकिन्छ भनेर विद्यार्थीहरूले नक्सा तयार गर्ने सिप चाहिँ दोस्रो उद्देश्यको रूपमा लिएको छ। जग्गा उपलब्धताको आधारमा बगैँचाको उपयुक्त नक्सा तयार गर्नु। भने तेस्रो नम्बरमा बगैँचा विकासका निम्ति मौसम अनुकूल हुने बिरुवाहरूको प्रकार तथा सङ्ख्या निश्चित गरी व्यवस्थापनका लागि उपयुक्त बजेट पनि तयार गर्नु। कुन मौसममा कस्ता बिरुवाहरू रोप्ने हो, जुन मौसममा हामी बगैँचा विकास गर्दैछौँ कस्ता बिरुवाहरू रोप्ने हुन् भन्ने कुराको निर्णय पनि सिकारुहरूले गर्न सकुन् र कति सङ्ख्यामा त्यो तयार गरिएको क्षेत्रफलको नक्सामा बिरुवाहरू रोप्न सकिन्छ भन्ने कुराहरू पनि निश्चय गर्न सकुन्। कति खर्च लाग्छ भन्ने पार्टको पनि उनीहरूले सोच्न सकुन्। यो तेस्रो उद्देश्य। यसरी बगैँचा विकासका निम्ति मौसम अनुकूल हुने बिरुवाहरूको प्रकार तथा सङ्ख्या निश्चित गरी व्यवस्थापनको लागि उपयुक्त बजेट तयार गर्नु रहेको छ भने चौथोमा बगैँचा विकास परियोजनालाई दिगो बनाउन विद्यालय बाहिरका सङ्घ संस्थाहरूसँग सहकार्य गर्नु। विद्यालयको आफ्नो पहलबाट मात्रै उपयुक्त बगैँचा निर्माण नहुन सक्छ। बाहिरका अन्य सङ्घ संस्थाहरूको सहयोगबाट विद्यालय बगैँचालाई अझ दिगो कसरी विकास गर्न सकिन्छ भन्ने उद्देश्य स्वरूप बगैँचा विकास परियोजनालाई दिगो बनाउन विद्यालय बाहिरका सङ्घ संस्थाहरूसँग सहकार्य गर्नु। यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु, अहिले 1, 2, 3 र 4 का उद्देश्यहरू कुन विषयसँग जोडेर आइराखेका होलान् सोच्नु हुनको लागि आग्रह गर्न चाहन्छु। 1मा, 2मा, 3मा, 4मा जुन उद्देश्य छ यो कुन विषयको हो? कुनै निश्चित विषय देख्न सकिन्छ यसमा वा भिन्न विषयहरू देख्न सकिन्छ? सोच्नु हुन आग्रह गर्न चाहन्छु। म यहाँहरूसँग यी उद्देश्यहरूका लागि कस्ता कस्ता क्रियाकलापहरू परियोजनाको रूपमा दिन सकिन्छ भन्ने प्रस्तुति अगाडि बढाउन चाहन्छु। यी उद्देश्यहरू पुरा गर्नका लागि कस्ता क्रियाकलापहरू दिन सकिन्छ भन्ने सवालमा चारवटा क्रियाकलापहरू यहाँ प्रस्ताव गर्ने जमर्को गर्छु विद्यार्थीहरूलाई, जुन परियोजनाको रूपमा हामी दिन्छौँ। पहिलो क्रियाकलाप चाहिँ प्रजातान्त्रिक एवं समावेशी बगैँचा निर्माण समिति निर्माण गर्न आफ्नो सामाजिक अध्ययन विषय अध्यापन गराउने शिक्षकलाई उपयुक्त सुझावसहित एउटा अनुरोध पत्र लेख्नुहोस्। विद्यालयमा बगैँचा निर्माण हुँदैछ, त्यो बगैँचा निर्माणको एउटा समिति बन्दैछ, त्यो समितिमा चाहिँ विभिन्न बालबालिकाहरू समावेश हुनुपर्नेछ र त्यो समिति निर्माणको लागि यहाँ दुईवटा शब्दहरू छन्, प्रजातान्त्रिक एवं समावेशी बगैँचा निर्माण समिति निर्माण गर्न कसरी गर्न सकिन्छ त त्यस्तो समिति भनेर आफ्नो सामाजिक अध्ययन विषय अध्यापन गराउने शिक्षकलाई उपयुक्त सुझाव दिएर यसरी गर्नु हुन अनुरोध भनेर एउटा अनुरोध पत्र लेख्नुहोस् भनेर इन्डिभिजुअल टास्क दिन सकिन्छ र पक्कै पनि यो सामाजिक अध्ययनको एउटा महत्त्वपूर्ण यो क्रियाकलाप हुनेछ। यो पहिलो क्रियाकलाप। र यसरी हामीले उद्देश्यमा अघि अपनत्व विकास गर्ने भनेर कुरा गरेका छौँ। बगैँचाको प्रजातान्त्रिक एवं समावेशी बगैँचा निर्माण समिति यदि निर्माण भयो भने त्यो समितिले सबै अरू बालबालिकाहरूको सहयोगमा बगैँचा विकास गर्न सक्छन् र सबैको बगैँचाप्रति अपनत्व विकास हुन सक्छ। त्यो ढङ्गले यो सामाजिक अध्ययनको एउटा क्रियाकलाप चाहिँ यो भित्र पर्न सक्छ। भने दोस्रो क्रियाकलापको रूपमा विद्यालय हाताको उपयुक्त स्थान छनौट गरी, यहाँले अघि सम्झाउनु भएको छ उद्देश्यमा हामीले जग्गाको उपलब्धताका आधारमा नक्सा तयार गर्ने भन्ने कुरा गरेका छौँ। उद्देश्यमा विद्यालय हाताको उपयुक्त स्थान छनौट गरी स्थान उपलब्धताको आधारमा बगैँचाको ज्यामितीय आकारसहित क्षेत्रफल प्रस्तुत गर्नुहोस्। कस्तो ज्यामितीय आकारको बगैँचा बनाउने, कति क्षेत्रफलको बगैँचा बनाउने त्यो कुरा प्रस्ताव गर्नुहोस् र उक्त क्षेत्रफलभित्र कम्तीमा चारवटा ज्यामितीय आकारका उपबगैँचाहरू निर्माणका लागि क्षेत्रफलसहितको नक्सा तयार गर्नुहोस्। एउटा मान्नुहोस्, एउटा वृत्ताकार ज्यामितीय आकारमा यहाँले निश्चित परिधि हुने गरी, क्षेत्रफल हुने गरी एउटा नक्सा तयार गर्नुभयो भने त्यसभित्र अन्य कस्ता कस्ता ज्यामितीय आकारहरूमा बगैँचा निर्माण गर्न सकिन्छ, ताकि त्यो बगैँचा ज्यामितीय आकारहरूमा पछि गणित पढ्ने समयमा ती ज्यामितीय आकारहरूबाट पनि धेरै ज्यामितीय सिपहरू सिक्न पाइयोस् र त्यो बगैँचालाई सिकाइमा प्रयोग गर्न सकियोस्। त्यस कारणले यो उक्त क्षेत्रफलभित्र कम्तीमा चारवटा ज्यामितीय आकारका उपबगैँचाहरू निर्माणका लागि क्षेत्रफल सहितको नक्सा तयार गर्नुहोस्। यहाँ ज्यामितीय आकार कुन प्रयोग गर्ने, कति क्षेत्रफलको उपबगैँचा बनाउने, यी सम्पूर्ण विषयवस्तुमा सिकारुहरूले सिक्ने क्रम चाहिँ त्यो परियोजना मार्फत अगाडि बढ्न सक्छ र तपाईँको समूहले यो समूह कार्यको रूपमा दिन सकिन्छ। तपाईँको समूहले तयार गरेको नक्सा उत्कृष्ट ठहरिएमा पुरस्कृत समेत हुनुहुनेछ भन्ने ढङ्गले एउटा काम दिन सकियो भने समूहमा अघिका माथि एक नम्बरमा त्यो सामाजिक अध्ययन शिक्षकका लागि पत्र लेख्ने काम दियो व्यक्तिगत रूपमा भने यहाँ समूह बनाएर कति समूह बन्न सक्छ, गणित शिक्षकले लिड गर्ने गरी यो क्रियाकलाप दिन चाहिँ सकिन्छ। कुरा बगैँचाकै हो, त्योभन्दा बाहिर हामी गइराखेका छैनौँ। यो दोस्रो टास्क जहाँ गणित शिक्षक यसमा इन्भल्भ हुन सक्नुहुन्छ भने त्यसै गरी तेस्रो कुरा, तेस्रो क्रियाकलाप चाहिँ तपाईँको समूहले तयार गरेको बगैँचाको नक्सा जुन दोस्रो क्रियाकलापमा छ, नक्सामा अब हामी चैत्र वैशाख महिनामा विभिन्न बिरुवा लगाउनु पर्यो भने यो चैत्र वैशाख महिनामा रोप्न सकिने विभिन्न बिरुवाहरूको प्रकार र तिनको अधिकतम सङ्ख्या साधारण एवं वैज्ञानिक नामसहित उल्लेख गरी आफ्नो विज्ञान शिक्षकलाई बुझाउनुहोस्। त्यो अघि जुन नक्सा बनेको छ त्यो नक्सा बनेको बगैँचामा चैत्र वैशाख महिनामा कस्ता कस्ता बिरुवाहरू रोप्न सकिन्छ, मौसम अनुसारका बिरुवाहरू पहिचान गर्ने काम र ती बिरुवाहरूको साधारण नाम, वैज्ञानिक नाम दुवै नामहरू सहित उल्लेख गरेर आफ्नो विज्ञान शिक्षकलाई बुझाउनुहोस् र तपाईँको समूहले तयार गरेको सूची उत्कृष्ट ठहरिएमा पुरस्कृत समेत हुनुहुनेछ भनेर त्यही बगैँचाको अर्को काम हामीले जुन सिकारुहरूलाई दिन सक्ने भयौँ र यहाँ पनि समूहमा काम गर्ने भए र विषय चाहिँ विज्ञान तथा प्रविधि वा विज्ञान तथा वातावरणका सन्दर्भमा यो विषय गइराखेको देख्न सकिन्छ। यसलाई विज्ञान शिक्षकले यो क्रियाकलापलाई चाहिँ लिड गर्न सक्नुहुन्छ। म पुनः हजुरहरूसँग रिक्वेस्ट गर्दैछु, परियोजना एउटै हो बगैँचा निर्माण, जहाँ सामाजिक अध्ययनको सन्दर्भ पनि हामीले ल्याउने प्रयास गऱ्यौँ, जहाँ हामीले गणितका सन्दर्भ पनि अघिल्लो दोस्रो क्रियाकलापमा ल्याउने प्रयत्न गऱ्यौँ भने अहिले विज्ञान तथा प्रविधिको सन्दर्भ पनि यहाँ आइराखेको छ। त्यो बगैँचा निर्माण प्रक्रियाबाट सिक्ने क्रम चाहिँ अघि बढिराखेको छ भने अर्को एउटा क्रियाकलाप चौथो, मानौ तपाईँको विद्यालय रहेको पालिकामा वातावरण क्षेत्रमा क्रियाशील तीनवटा संस्थाहरू रहेका छन्। वातावरण क्षेत्रमा काम गर्ने तीनटा संस्था मानौ छन्। ती संस्थाहरूलाई आफ्नो विद्यालय बगैँचा निर्माण परियोजनाको बारेमा जानकारी गराई प्राविधिक एवं आर्थिक सहयोगको याचना वा अनुरोध गर्दै नेपाली र अङ्ग्रेजी दुवै भाषामा पत्र लेख्नुहोस् भनेर एउटा अर्को क्रियाकलाप दिइयो भने उनीहरूले आफ्नो बगैँचा कसरी निर्माण भइराखेको छ, त्यहाँ कस्तो प्राविधिक सहयोग चाहिन्छ, कस्तो आर्थिक सहयोगको अपेक्षा गरिएको छ, यी सबै कुरा खोलेर कुन कुन संस्थाहरू छन् ती संस्थाहरूसँग समन्वय गरेर पत्राचार गर्न सके भने त्यो पत्राचार गर्ने क्रममा नेपाली भाषामा पत्र लेख्न सक्छन्, अङ्ग्रेजी भाषामा पत्र लेख्न सक्छन् र यसबाट भाषाको विकास पनि सँगै गर्न सकिन्छ। यसरी हामीले अहिले मुख्य गरी यहाँ 5 विषयहरूको एकीकृत स्वरूपमा वा अन्तर्विषयक स्वरूपमा यो परियोजना तयार गरिराखेका छौँ। यहाँ पाँचै विषय क्षेत्रका जुन शिक्षकले सहयोग गर्न चाहिँ सक्नुहुन्छ। विद्यार्थीले एउटै परियोजना प्राप्त गरिराखेका छन्, तर यहाँ धेरै शिक्षकहरूले कोअर्डिनेसनमा काम गर्ने अवस्था सिर्जना गरिराखिएको छ। यसो हुँदा सिकारुलाई समय पनि कम लाग्ने, सिकाइ पनि प्रभावकारी हुने, विद्यालयमा दिगो बगैँचा पनि निर्माण हुने, जीवन उपयोगी सिप पनि बढ्ने र अन्य विविध कुराहरू एउटै सानो प्रोजेक्ट परियोजनाबाट हुन्छ भने किन धेरै टास्कहरू दिने? यसरी हामीले अहिले अन्तर्विषयक परियोजना कार्य बनाउन सकिन्छ भन्ने सन्दर्भको चर्चा मैले यहाँहरूसँग गरेँ र यो यसका लागि लगभग 1 महिनाको समय दिन सकिन्छ सिकारुहरूलाई सबै काम गर्नको लागि, जहाँ आफ्नो भागमा परेको क्रियाकलाप सम्बन्धित शिक्षकले हेरिदिने। प्रोजेक्ट त एउटै हो, विज्ञान तथा प्रविधिमा भएका क्रियाकलापहरू विज्ञान शिक्षकले हेर्नुहुन्छ, नेपालीको जुन पत्र लेखनका कुरा छ नेपाली शिक्षकले हेर्नुहुन्छ, अङ्ग्रेजी भाषामा लेखेको अङ्ग्रेजी शिक्षकले हेर्नुहुन्छ, गणितको नक्सा बनाउने क्षेत्रफल निकाल्ने कुराहरू गणित शिक्षकले हेर्नुहुन्छ, सामाजिक अध्ययनका शिक्षक साथीले त्यो एउटा प्रजातान्त्रिक समावेशी समिति निर्माण गर्ने काममा त्यो स्टुडेन्टको अनुरोध पत्र हेर्नुहुन्छ। यो ढङ्गले सिकारुहरूलाई सिकाइमा इन्भल्भ गर्दै उनीहरूका विविध विषयका ज्ञान तथा सिपको विकास गर्न सकिन्छ। यस्तो परियोजना कार्य म यहाँलाई अनुरोध गर्न चाहेँ, एक्लै एक्लै परियोजना बनाउनको लागि कुनै गाह्रो छैन। विज्ञान त प्रविधिको आफ्नो छुट्टै हुनसक्छ, नेपालीको छुट्टै हुनसक्छ, अङ्ग्रेजीको छुट्टै हुनसक्छ, सामाजिक अध्ययनको छुट्टै हुनसक्छ, गणितको छुट्टै हुनसक्छ। त्यस्तो परियोजना तयार गर्न कुनै गाह्रो कुरा होइन, त्यो सकिन्छ, सजिलो छ। तर यसरी एकीकृत रूपमा अभ्यास गरियो भने त्यो छुट्टा छुट्टै गर्दा लाग्ने समय, श्रम चाहिँ यो कोलाबोरेटिभ एफोर्ट भन्छौँ, शिक्षकहरूको एक खालको यो सहयोगात्मक प्रयासबाट यो खालको प्रोजेक्टहरू तयार गर्न सकियो भने यसले विद्यार्थीहरूको चौतर्फी विकासमा छोटो समयमा धेरै पक्षको विकास गर्न चाहिँ सहज पुर्याउँछ। एकपटक सोच्नु हुन अनुरोध गर्न चाहन्छु। अब अर्को महत्त्वपूर्ण पाठ, सिकारुलाई यो क्रियाकलाप दिँदैमा उनीहरूका जुन कामहरू स्पष्ट भएर आउँदैनन्। त्यसैले अब यो क्रियाकलापको यहाँ मूल्याङ्कन कसरी गर्ने त उनीहरूले गरिराखेको काम त्यो अत्यन्त महत्त्वपूर्ण काम हो। सबैभन्दा च्यालेन्जिङ अहिले त्यो देखिएको छ, यस्ता परियोजना कार्यको मूल्याङ्कन कसरी गर्न सकिन्छ त भनेर। अबको क्रममा म त्यो मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्ने पार्टमा चर्चा गर्ने प्रयास गर्छु। यहाँ एउटा रुब्रिक बनाउने प्रयास गरेको छु मैले, यो चारवटै क्रियाकलापहरूलाई समाविष्ट गरेर अत्यन्तै यो गहिरोसँग यो रुब्रिकलाई बुझ्ने प्रयास गर्छौँ हामी यहाँ। विद्यालय बगैँचा निर्माण परियोजना मूल्याङ्कन रुब्रिक्स, यो रुब्रिक्स बनाइसकेपछि यो स्टुडेन्ट विद्यार्थीलाई नै दिने हो र उनीहरूले यो रुब्रिकको अध्ययनपछि मैले के गरेँ भने उत्कृष्ट अङ्क पाउँछु भनेर राम्रो काम गर्नको लागि उहाँहरू उत्साहित हुनुहुन्छ। अहिले यहाँ पहेँलो रङ लगाइएको ठाउँहरू देख्न सकिन्छ। म एकैछिनमा यसको बारेमा व्याख्या गर्छु, तर त्यसभन्दा नै पहिला यो रुब्रिक कसरी बनेको छ भन्ने सन्दर्भमा छोटो कुरा गरेँ। यो रुब्रिक्सका मुख्य गरी तीनटा पक्ष छन् यो भित्र, यसभित्र। यो अत्यन्तै महत्त्वपूर्ण मूल्याङ्कनको साधन हो रुब्रिक्स भनेको। हरेक ठाउँमा हामीले पाठ्यक्रममा प्रयोग गरिराखेका छौँ र यहाँको विद्यालयमा पनि यो प्रयोग भइराखेको छ, तर अझ यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा म यहाँ प्रस्तुत गरिराखेको छु। जस्तै यहाँ तीन पक्षहरू, एउटा कुरा चाहिँ रुब्रिक्समा हुने महत्त्वपूर्ण पार्ट भनेको मूल्याङ्कनका तहहरू भन्छौँ। मूल्याङ्कनका तहहरू यहाँले यहाँ देख्नुहुन्छ, मूल्याङ्कनका तहहरू। यो तहहरूमा चारवटा तह छ। एउटा उत्कृष्ट छ, उत्कृष्ट 4 अङ्क, धेरै राम्रो 3 अङ्क, राम्रो 2 अङ्क र योभन्दा अझै सुधार आवश्यक 1 अङ्क। यसरी मूल्याङ्कनका चारवटा तहहरू निश्चय गरिएका छन्। पहिलो कुरा रुब्रिक भन्दा पहिलो मूल्याङ्कनका कतिवटा तहहरू निर्माण गर्ने त्यो महत्त्वपूर्ण कुरा हुन्छ। मूल्याङ्कनका 4 तहहरू अहिले यहाँ देख्न सकिन्छ। एउटा उत्कृष्ट 4 अङ्कको, धेरै राम्रो 3 अङ्कको, राम्रो 2 अङ्कको र सुधार आवश्यक 1 अङ्कको। यसरी चारवटा मूल्याङ्कनका तहहरू देख्न सकिन्छ भने यो कोलममा हेर्नुभयो भने आधारहरू, मूल्याङ्कनका आधारहरू, हामीसँग चारवटा क्रियाकलाप छन् अगाडि। यहाँ चारवटै आधारहरूलाई लिएर टुक्रा बनाउने प्रयास गरिएको छ। पहिलो आधार, यहाँ पहिलो आधारको रूपमा म एनोटेसन गर्ने प्रयास गर्छु सजिलोको लागि, यहाँलाई देख्न सजिलो होस् भनेर। यो आधारहरू जुन यहाँ छन्, यो आधारहरू हेऱ्यो भने पहिलो आधार यहाँ प्रजातान्त्रिक एवं समावेशी पद्धतिबारे सचेतना जगाउने एउटा काम छ हाम्रो त्यो विद्यार्थीहरूमा, त्यो सामाजिक अध्ययन विषयमा। यसका लागि एउटा क्रियाकलाप तयार भएको हो। त्यो केवल रमाइलोको लागि परियोजना वा इन्गेजको लागि मात्रै परियोजना होइन कि उनीहरूमा प्रजातान्त्रिक एवं समावेशी पद्धतिबारे सचेतना जागृत गराउने एउटा हाम्रो आधार छ भने यसभित्र चारवटा कुराहरू गरे भने 4 अङ्क प्राप्त हुन्छ भनिएको छ। पहिलो कुरा, सम्बन्धित सबै विद्यार्थीहरूलाई सहभागी हुनको लागि प्रोत्साहन गर्न अनुरोध गरिएको। उनले लेख्ने पत्र, जुन पत्र लेख्न भनिएको छ सामाजिक अध्ययन शिक्षकलाई, त्यो पत्र लेख्दाखेरि सम्बन्धित सबै विद्यार्थीहरूलाई सहभागी हुनको लागि प्रोत्साहन गर्ने अनुरोध गरिएको यदि त्यो पत्रमा छ भने 1 अङ्क प्राप्त गरे तिनले। यो चाहिँ पत्र लेख्नुभन्दा अगाडि नै सिकारुले यो रुब्रिक आफ्नो हातमा पाइसकेका हुनेछन्, त्यसैले पनि सजिलो हुन्छ उनीहरूलाई काम गर्नको लागि। भने दोस्रो, समता र समानताको सिद्धान्त अपनाई समूह निर्माण गर्न सुझाव दिएको। समता र समानता, यसको बारेमा विद्यार्थीहरू बुझ्ने प्रयास गर्छन् र कसरी समता र समानताको सिद्धान्तलाई अपनाउने हो भन्ने कुरा पनि त्यो पत्रमा उल्लेख गरेका रहेछन् भने अर्को नम्बर पनि प्राप्त हुने भयो भने तेस्रो, सूचना एवं निर्णय प्रक्रिया पारदर्शी बनाउन सल्लाह दिएको। जति पनि बगैँचा निर्माण कार्यका सूचनाहरू हो, त्यहाँ हुने निर्णयहरू हो, त्यसलाई पारदर्शी गर्नुपर्छ भनेर त्यो पत्रमा उल्लेख गरिएको भए अर्को 1 नम्बर पनि प्राप्त गर्ने भयो भने समिति निर्माण गर्दा विद्यार्थीको विविधतालाई ध्यान दिन सल्लाह दिएको छ भने अर्को अङ्क पनि प्राप्त गर्ने भयो। यसरी यो चारैवटा आधारहरू पुरा गर्ने गरी त्यो अनुरोध पत्र लेखिएको भए एउटा विद्यार्थीले 4 अङ्क प्राप्त गर्न सक्छन् भने यही कुरा उत्कृष्ट तहमा उल्लेख गरिएका आधारहरूमध्ये कुनै 3 आधार पुरा भएको, यो चारवटा आधारमध्ये 3टा आधार मात्रै पुरा भएको भए 3 अङ्क पाउँछन् भने कुनै दुईटा मात्रै आधार पुरा गरेको भए 2 अङ्क पाउँछन्, 2 अङ्कको कुरा हुन्छ भने कुनै एक मात्रै आधार पुरा भएको भए 1 अङ्क पाउँछन्। यसलाई अझ पनि सिम्प्लिफाइड गर्न सकिन्छ, अझै पनि सरलीकृत गर्न सकिन्छ मूल्याङ्कनको लागि। सामाजिक अध्ययन शिक्षकले अझ गहिरिएर यसलाई सरलीकृत रुब्रिक बनाइदिन सक्नुहुन्छ र त्यो रुब्रिक विद्यार्थीले अध्ययन गर्न पाउनुपर्छ परियोजना गर्नुभन्दा अगाडि। यो एउटा पहिलो क्रियाकलापको यो आधारमा बनेको यो रुब्रिक भयो। 4 आउँछ कि त्यसमा, 3 आउँछ कि 2 आउँछ कि 1 आउँछ सिकारुको। भने दोस्रो, विद्यालयको बगैँचाको स्थान छनौट एवं प्रभावकारी ढाँचा निर्माण गर्ने कुरा छ, नक्सा तयार गर्ने कुरा छ। यो दोस्रो यो क्रियाकलाप 2 नम्बरको क्रियाकलापमा आधारित छ भने यसमा पहिलो कुरा स्थान छनौटका तर्कपूर्ण आधार भएको, कुन ठाउँमा बगैँचा बनाउनु पर्छ भनेर राम्रो लजिक प्रस्तुत गरे भने उनीहरूले एउटा जुन नक्सा बनाउने क्रममा एउटा रिपोर्ट दिनुपर्छ नक्सासहितको, त्यसमा स्थान छनौटको तर्कपूर्ण आधार दिए भने 1 नम्बर। अर्को दोस्रोमा क्षेत्रफल विद्यालय बगैँचाको लागि उपलब्ध जग्गाको आधारमा उपयुक्त भएको, विद्यालयसँग कति जग्गा छ, कत्रो क्षेत्रफलको बगैँचा निर्माण गर्ने भन्ने कुराको सोच विद्यार्थीहरूमा यदि आएको छ भने अर्को नम्बर पनि पाउन सक्ने भयो भने बगैँचाको ज्यामितीय आकार अनुसारको क्षेत्रफलको सूत्र प्रयोग गरी क्षेत्रफल निकालिएको, त्यहाँ क्रियाकलापमा भनिएको छ एउटा ठुलो ज्यामितीय आकारको बगैँचाको परिकल्पना गर्ने, भित्र पनि उप बगैँचाहरूमा ज्यामितीय आकार कम्तीमा 4वटा हुनुपर्ने हो, त्यसमा ठुलो ज्यामितीय आकारको क्षेत्रफल कति, कुन सूत्रले निकाल्ने, साना ज्यामितीय आकारहरू के के छन् र कति कुन सूत्रले निकाल्ने, कति क्षेत्रफल भए, यो कुरा बगैँचाको ज्यामितीय आकार अनुसारको क्षेत्रफलको सूत्र प्रयोग गरी क्षेत्रफल निकालेको सही ढङ्गले भने अर्को अङ्क प्राप्त गर्ने भयो भने चारैवटा उपबगैँचाहरूको ज्यामितीय आकार उपयुक्त छनौट गरी आकार अनुसारको क्षेत्रफलको सूत्र प्रयोग गरी क्षेत्रफल निकालेको। माथि चाहिँ होलमै कुरा आयो होल बगैँचाको भने तल त्यो चारैवटा उपबगैँचाको पनि ज्यामितीय आकार पनि उपयुक्त छनौट गरेको र त्यसको आकार अनुसारको क्षेत्रफल सूत्र प्रयोग गरी निकालेको भए अर्को अङ्क पनि प्राप्त गर्ने भए। यसरी गणित शिक्षकले यो आधारमा उनको गणितीय पक्षको जुन ज्ञान, बुझाइ र सिपलाई मापन गर्न चाहिँ सक्नुहुन्छ। यहाँ यो चार आधारमध्ये कुनै तीन आधार भए 3 अङ्क, दुई आधार भए 2 अङ्क, एक आधार भए 1 अङ्क भनेर अङ्कन गर्ने परिपाटी विकास गरिएको छ भने तेस्रो जुन क्रियाकलापमा बिरुवाहरूको छनौट, सङ्ख्या एवं परिचय, चैत वैशाख महिनामा रोप्ने भनिएको छ र कति सङ्ख्यामा बिरुवा रोप्ने कुरा पनि त्यहाँ निश्चय गर्नु छ र त्यो बिरुवाको साधारण नाम र वैज्ञानिक नाम पनि लेखेर बुझाउनु पर्नेछ भने यो खालको कामको लागि या चारवटा यसका पनि विशेष इन्डिकेटरहरू तयार गरिएका छन्। मौसम अनुसार उपयुक्त बिरुवाको छनौट गरिएको, चैत वैशाखमै रोप्न मिल्ने बिरुवाहरू छनौट गरेको भए 1 नम्बर पाउने भए, बगैँचाको क्षेत्रफल एवं बिरुवाको विशेषताको आधारमा सङ्ख्या निश्चित गरिएको, क्षेत्रफल कति छ र बिरुवाको विशेषता, फेरि कुनै कुनै बिरुवालाई बढी स्पेस चाहिन सक्छ, कुनै चाहिँ कम स्पेसमा धेरै सङ्ख्यामा रोप्न सकिन्छ, त्यो कुराको पनि उनीहरूले त्यो ज्ञान सिप विकास गरेर बगैँचाको क्षेत्रफल एवं बिरुवाको विशेषताको आधारमा सङ्ख्या निश्चित गरिएको भए अर्को 1 अङ्क प्राप्त गर्छन् भने बिरुवाहरूको साधारण नाम नेपाली र अङ्ग्रेजी भाषामा सही र शुद्धसँग लेखिएको, साधारण नाम पनि दुई भाषामा, नेपाली भाषामा पनि सही र शुद्ध रूपमा के नामको बिरुवा हो नेपालीमा, अङ्ग्रेजीमा त्यसलाई के भन्छौँ, र त्यो अझै चौथोमा चाहिँ बिरुवाको वैज्ञानिक नाम र सही र शुद्धसँग लेखेमा। यसरी उनीहरूमा त्यो बगैँचाभित्रका विभिन्न कुराहरूलाई आफ्नो पढाइसँग जोडेर चार टुक्रा बनाइएको छ। विज्ञान तथा वातावरण तथा प्रविधिका शिक्षक साथीले यसलाई लिड गर्नुहुन्छ। यसमा पनि उत्कृष्ट भयो, 4 आइहाल्छ, चारवटामा तीनवटा मात्रै आधार पुरा भएमा 3 अङ्क, दुईवटा आधार पुरा भएमा 2 अङ्क, एउटा आधार पुरा भएमा 1 हुन सक्छ भने अन्त्यमा अर्थपूर्ण पत्र लेखन छ एउटा चारमा, दुवै भाषामा अङ्ग्रेजी र नेपालीमा। अहिले एउटा आधार बनाइएको छ, या दुईवटा बनाउन सकिन्छ, अङ्ग्रेजीको एउटा नेपालीको एउटा बनाएर टुक्रा पार्न पनि सकिन्छ यसलाई। अहिले मैले एउटा मानेको छु। परियोजनाबारे प्रश्न गरिएको, त्यो पत्र लेख्दा परियोजनाबारे बुझाइएको भएमा, जुन भाषामा लेख्यो नि परियोजना बुझाइएको भएमा 1 अङ्क। प्राविधिक पक्षको सहयोग स्पष्टसँग माग गरिएको, कस्तो प्राविधिक पक्षको सहयोग मागे त, के हो त्यो प्राविधिक पक्ष भनेको, त्यो कुरा उनले आफ्नो भाषा शिक्षकसँग त्यो प्राविधिक पक्ष भने के बगैँचाको त्यो कुरा के के माग्ने भन्ने सरसल्लाह गरेका हुन्छन्। त्यस आधारमा प्राविधिक पक्षको सहयोग स्पष्टसँग माग गरिएको भए 1 अङ्क। अर्को आर्थिक पक्षको सहयोग स्पष्टसँग माग गरिएको भए अर्को अङ्क र पत्रको अङ्गहरू भाषा एवं शैली उपयुक्त भएको, पत्र भनेपछि के के अङ्ग हुनुपर्ने हो पत्रमा, त्यसको भाषा शैली कस्तो हुनुपर्ने हो, त्यो कुरा पनि विद्यार्थीले स्पष्टसँग प्रस्तुत गरेको भए, विशेष गरी यो भाषा विकासको लागि बनाइएको यो क्रियाकलाप भएको हुनाले यसरी चार कुराहरूमा अधिकतम अङ्क 4 छुट्याइएको छ भने कुनै तीनवटा मात्रै पुरा भएमा 3 अङ्क, दुईवटा मात्रै पुरा भएमा 2 अङ्क र एउटा मात्रै पुरा भएमा 1 अङ्क भनेर यहाँनिर सङ्केत गरिएको छ। यसरी यो रुब्रिकको आधारमा, यो रुब्रिक सिकारुले परियोजना गर्नुभन्दा अगाडि नै प्राप्त गरेका हुन्छन्, बुझाइदिनु पहिला नै पर्छ र उनीहरूले रुब्रिकको आधारमा आफ्नो कामहरू सुरु गर्छन् र शिक्षकले धेरै यसमा स्ट्रेस लिनुभन्दा पनि उनीहरूले रुब्रिक चाहिँ बनाउँदाखेरि चाहिँ बढीभन्दा बढी हामीले ख्याल गरिदिनु पर्यो र सिकारुले आफ्नो काम चाहिँ रुब्रिकको आधारमा सुरु गर्छन्। अब अहिले मैले यहाँहरूसँग यो येल्लो कलरको कुरा गरिराखेको छु, यो पहेँलो रङ लगाएको छु। मान्नुहोस् एउटा विद्यार्थीले आफूले चाहिँ उनको यो प्रोजेक्टमा यो येल्लो कलर लगाइएको अवस्था चाहिँ छ भने उनको, जस्तै उदाहरणको लागि 1 नम्बरमा जुन सामाजिक अध्ययन विषयमा उनको चाहिँ उत्कृष्ट तहमा उल्लेख गरिएको आधारहरूमध्ये कुनै 3 आधार मात्रै पुरा भएको पत्र लेखेछन् भने उनको 3 अङ्क आयो। येल्लोमा चाहिँ अहिले अङ्क गर्नुभयो त्यो एउटा विद्यार्थीको 3 अङ्क आयो। मानौँ ए नाम गरेको कुनै विद्यार्थीको हामीले अङ्कन गर्दैछौँ, अहिले अङ्कन गर्दैछौँ, उनी ग्रुपमा पनि सहभागी छन्, इन्डिभिजुअल पनि छन्। हामीले ग्रुप पछि अङ्कन त इन्डिभिजुअल गर्नुपर्ने हुन्छ, ग्रुपको पनि इन्डिभिजुअल ल्याउनु पर्ने हुन्छ। र ए विद्यार्थीले 1 नम्बरको क्रियाकलापमा 3 अङ्क प्राप्त गरेको देख्न सकिन्छ भने ए विद्यार्थीले यो दोस्रो नम्बर ग्रुपमा काम गरेको अङ्क चाहिँ 4मा 4 आएको देख्न सकिन्छ। यो येल्लोको यहाँ लागि छ।
र उत्कृष्ट देखिएको छ। यो विद्यालय बगैँचाको स्थान छनौट एवं प्रभावकारी ढाँचा जुन गणितीय जुन पक्ष छ यसमा 4मा 4 आएको देख्न सकिन्छ। यहाँले हेर्नुभयो, यहाँ 3 अङ्क प्राप्त भयो विद्यार्थीको 3 अङ्क, यहाँ अहिले 4 अङ्क प्राप्त भयो यो ठाउँमा, यो पूर्णाङ्क नै प्राप्त भएको छ भने तेस्रो बिरुवाको छनौट सङ्ख्या एवं परिचयमा अलिकति कमजोर देखिएको छ। यो साइन्समा कुनै दुईवटा आधार मात्रै पुरा भएको हुनाले यहाँ 2 अङ्क आइराखेको छ विद्यार्थीको भने अर्को अर्थपूर्ण पत्र लेखनमा अहिले मैले अङ्ग्रेजी र नेपाली नछुट्याइकन एउटा मात्रै यो रुब्रिकमा मानेको छु, अङ्ग्रेजीलाई छुट्टै नेपालीको छुट्टै पारेर पनि यसलाई लेख्न सकिन्छ। यहाँ चाहिँ अहिले सिकारुले 3टा आधार पुरा गरेकोले 3 अङ्क प्राप्त गरेको देख्न सकिन्छ। एकपटक यो होल रुब्रिकको पूर्णाङ्कको बारेमा कुरा गरौँ न। जम्मा हामीसँग आधारहरू चारवटा छ, चारवटा आधार छ। एउटा आधारको अधिकतम अङ्क 4 हो भने यसको हरेकमा चारै चार आयो भने पूर्णाङ्क कति हुन्छ भन्दा 16 हुन्छ। 16 प्राप्त गर्छन् एउटा सिकारुले, चारै चार सबैमा ल्यायो भने 16 हुन्छ। अहिले कति भइरहेछ त भन्दा येल्लोको पार्टमा हेरौँ, 3 + 4 7 + 2 9 + 3 12 अङ्क आइराखेको छ, 12 छ, यो प्राप्ताङ्क 12 आएको छ 16 मध्ये, 16मा 12 आयो, 16मा अहिले 12 आइराखेको छ भने यसलाई प्रतिशतमा लैजाँदा यो 75% हुन्छ, प्राप्ताङ्क प्रतिशत 75% अङ्क प्राप्त गरे उनले। र अहिलेको हाम्रो एनइबीको ग्रेड बुक हेर्ने हो भने ग्रेड चाहिँ यहाँ फन्ट चेन्ज भएको छैन, यो बी प्लस हो। यो नेपाली फन्टमा देखेको भने अङ्ग्रेजी फन्ट यो बी प्लस, 75% भनेको बी प्लस हो। यो बी प्लस ग्रेड चाहिँ विद्यार्थीले प्राप्त गरिराखेका छन् यो अहिलेको यो प्रोजेक्टमा। यसरी यो विद्यार्थीलाई परियोजना कार्यमा ग्रेडसम्म दिन सकिन्छ। र अर्को कुरा यसलाई सानो पूर्णाङ्कमा रूपान्तरण गर्न पर्यो भने नि सकिन्छ। 4 पूर्णाङ्कमा पुरै हेर्न पर्यो भने पनि यहाँले 16मा 12 आयो, 1मा कति, अनि यो 16मा 12 आएको छ, 1मा कति आउँछ, 4मा कति आउँछ भनेर पनि एक एक नियमबाट निकाल्न सक्नुहुन्छ। यसरी निकाल्न सकिने अवस्था हुन्छ। यसैले यो रुब्रिकले ग्रेडिङ सिस्टमको एउटा जगको रूपमा काम गर्छ र यसरी रुब्रिकको आधारमा काम गर्ने बानी विकास भयो भने त्यो विद्यार्थीहरूमा काम गर्ने सेप चाहिँ मैले के गरेँ भने उत्कृष्टता प्रस्तुत गर्न सक्छु भनेर सिकारु जहिले पनि त्यसमा सचेत भइराख्ने हुनाले शिक्षकले धेरै गाइडिङ गरिराख्नु पर्दैन, रुब्रिक बुझाइसकेपछि यसको छुट्टै फाइदा हो। र अर्को कुरा चाहिँ यसै एउटै प्रोजेक्टबाट विभिन्न विषय शिक्षकले यहाँको प्राप्ताङ्कहरू यहाँ 4 4मा चारवटा विषय क्षेत्र अहिले गइराखेको छ, आफ्नो अङ्कहरू उनीहरूलाई आफ्नो विषयमा प्रदान गर्न सक्नुहुन्छ। एउटै प्रोजेक्टबाट धेरै साथीहरू मिलेर एउटै प्रोजेक्ट गराउँदा यसरी हामीले विद्यार्थीको मूल्याङ्कन चाहिँ गर्न सक्छौँ। पक्कै पनि यो परियोजना कार्यलाई व्यवस्थित गर्नको लागि मैले यो ढङ्गको एउटा अन्तर्विषयक परियोजना कार्यको नमुना यहाँहरूको बिचमा प्रस्तुत गरेँ। पहिलो कुरा उद्देश्यबाट मैले कुरा सुरु गरेँ। यसको परियोजना कार्यको जुन मुख्य उद्देश्यको सन्दर्भ जोडेर मुख्य अझै विद्यालय बगैँचा निर्माणको परियोजना रह्यो र यसमा उद्देश्यको कुरा हामीले जोड्यौँ, के के उद्देश्य राखेर यो प्रोजेक्ट बनेको छ भन्ने पार्ट। त्यसपछि यसका क्रियाकलापहरू, चारवटा क्रियाकलापहरूको बारेमा यहाँहरूको बिचमा मैले चर्चा गरेँ र त्यो चारवटा क्रियाकलापहरूलाई 4 हप्ता समय लगाएर उनीहरूले यो कम्प्लिट गर्नको लागि टाइम दिएको छ र यसलाई एसेस गर्नको निम्ति, मूल्याङ्कन गर्नको निम्ति एउटा रुब्रिक पनि बनाएर विद्यार्थीहरूलाई प्रोभाइड गरेर र पछि हरेक विद्यार्थीहरूको रुब्रिकको आधारमा मूल्याङ्कन गरिदिन सकिन्छ र यो रुब्रिकबाट गरेको मूल्याङ्कनले तत्काल पृष्ठपोषण दिन सकिन्छ। ए भन्ने विद्यार्थीलाई यहाँको अगाडि देख्ने बित्तिकै 1 नम्बरमा सामाजिक अध्ययनको शिक्षकले उनमा के कुरा पुगेन भन्ने कुरा यहाँ भन्न सक्नुहुन्छ। गणित शिक्षकले धन्यवाद दिनुहुन्छ, पक्कै पनि 4मा 4 ल्याएका छन्। विज्ञान प्रविधिका शिक्षकले 2 मात्रै आएको हुनाले उहाँलाई पृष्ठपोषण प्रदान गर्नुहुन्छ भने यता पत्र लेखनमा 3 आएको छ, त्यहाँ पनि यो 4 किन आएन भन्ने पार्टमा पनि डिस्कसन गर्न सकिन्छ। र एकदमै छिटो पृष्ठपोषण प्राप्त गर्न सकिने विद्यार्थीमा सिकाइलाई फर्मेटिभ एसेसमेन्ट भन्छौँ हामीले, निर्माणात्मक मूल्याङ्कन गर्न सकिने र सिकाइमा निरन्तर सहयोग पुर्याउन सकिने यो महत्त्वपूर्ण आधारको रूपमा लिन सकिन्छ। हुन्छ, यहाँहरूसँग आज मैले यति प्रसङ्गमा कुरा उठाएँ। पक्कै पनि यसले हामीले गरिराखेको हिजोका कामहरूमा कतै न कतै सहयोग गर्यो होला भन्ने लाग्छ। र यहाँहरूले भिडियो हेरिसकेपछि कृपया प्रतिक्रिया लेख्न नभुल्नुहोला, भिडियोलाई साथीको बिचमा सेयर गर्न पनि नभुल्नुहोला, ताकि धेरैभन्दा धेरै शिक्षक साथीहरूले यसलाई हेरेर यसलाई आफ्नो व्यवहारमा ल्याउनको लागि, जो शिक्षक साथीसँग आइडिया छ अगाडि नै that's fine, तर अरू साथीहरूले यसलाई प्रयोगमा ल्याउनको लागि कहीँ कतै सहयोग पुग्यो भने यसले पक्कै पनि शिक्षाको रूपान्तरणमा सहयोग पुर्याउँछ भन्ने विश्वासका साथ यहाँहरूसँग बिदा माग्न चाहन्छु। Thank you very much for watching.